दर्शकवृन्द, काठमाडौँमा गाडी चढ्नको लागि भिडभाडको कारणले निकै नै समस्या हुने गर्थ्यो र योभन्दा अघिल्लो दिनमा यहाँ यात्रुहरू आएर निकै समय पर्खिनु पर्थ्यो र कुन गाडी कहाँ आएको छ भनेर पनि उहाँहरूले थाहा हुँदैन थियो। तर अहिले भने यहाँ ललितपुर महानगरपालिका वडा नम्बर 3 ले यति बेला यहाँ यात्रुहरूको लागि सहजताको लागि भनेर यति बेला एउटा डिस्प्ले राखेको छ, जुन डिस्प्लेबाट यति बेला कुन गाडी कहाँ आएको छ भनेर हेर्नको लागि यात्रुहरूलाई निकै सहजता भएको छ कि छैन भन्ने विषयलाई लिएर र यहाँका यात्रुहरूसँग पनि विशेष कुराकानी गर्छौँ। र यो खास भन्दाखेरि ललितपुर महानगरपालिकाले 8.5 लाखमा निर्माण गरिएको यो डिस्प्ले र यहाँ साझा गाडी र साझा यातायात गाडी र रिद्धि सिद्धि गाडी यहाँ कुन गाडी कहाँ आएको छ भनेर पनि देखाउने गर्छ र यसलाई यहाँका यात्रुहरूलाई कतिको सहज छ भनेर हामी अब यात्रुहरूसँग जोड्छौँ।
धेरै नै सहज भएको छ हामीलाई। पहिले त एकदम बाटो कुरेर बस्नु पर्थ्यो, अहिले त्यो डिस्प्लेमा हेर्दाखेरि धेरै नै इजी भएको छ क्या हाम्रो लागि। अब कति देर वेट गर्नु छ, आफूलाई टाइम छ भने वेट गर्न पनि मिल्छ, अनि त्यो गाडी नम्बर सबै थाहा हुन्छ, अनि अरूलाई सोध्न गाह्रो भएन कि, अनि जान पनि इजी नै भयो हामीलाई।
यो बोर्डले हामीलाई एकदमै सहज भएको छ। यस्तो बोर्ड ठाउँ ठाउँमा भयो भने हामीलाई एकदमै सहज हुन्छ भन्ने।
त्यसले कति बजे गाडी आउँछ र कहाँदेखि कहाँ गाडी जान्छ त्यो त्यसमा इन्फर्मेसन छ, सजिलो त भएको छ।
यसले चाहिँ धेरै मद्दत गरिरहेको छ। पहिला चाहिँ हामीलाई थाहा हुन्थेन होइन, हामी धेरै कुर्नु पर्थ्यो। अहिले चाहिँ यो बोर्ड लगत्तै हामीलाई के थाहा हुन्छ भने गाडी कतिखेर आउँछ र कति टाइम लाग्छ भन्ने हामीलाई थाहा हुन्छ होइन। त्यसले हामीलाई एकदम सजिलो भएको छ।
सार्वजनिक यातायात चढ्नको लागि यहाँ योभन्दा पहिले यात्रुहरूले निकै नै शास्ति पनि भोग्नु परेको थियो। यो एकदम जाम हुने काठमाडौँ सहर कुन गाडी कहाँ आएको छ भनेर बुझ्नलाई पनि यहाँ कसैलाईसँग सोध्नु पर्थ्यो र कोही कहाँ आएको छ भन्ने बारेमा जानकारी लिन निकै नै गाह्रो पर्थ्यो र गाडी कुर्दा कुर्दै कतिपय मान्छेहरू कुन गाडी कहाँ आएछ भनेर थाहा पनि हुँदैन थियो। तर अहिले ललितपुर महानगरपालिकाले यो व्यवस्थापन गरेदेखि यात्रुहरूलाई निकै सहजता भएको भन्ने कुरा हामी सुन्छौँ र योभन्दा अबको दिनहरूमा यस्ता सूचनासहितको जानकारी दिनको लागि भनेर विभिन्न ठाउँमा पनि राखिदिए यहाँका यात्रु र यहाँ नेपालीहरूले पनि धेरै सहजता हुने थियो कि भन्ने आम जनताको चासोको विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।